नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज हामी लुम्बिनी मिडिया हबको अर्को एउटा प्रस्तुतिमा छौँ। जनप्रतिनिधि दोस्रो पटक निर्वाचित भएको 2 वर्ष पुरा भइसकेको अवस्थामा जनप्रतिनिधिहरूले जनताका कति काम गर्नुभयो समीक्षाको विषय बनिरहेको छ। सँगसँगै जनप्रतिनिधिहरूले हिजो उठाएका एजेन्डाहरू सम्बोधन हुने दिशामा कति अगाडि बढे, अब हिजोको अवस्था र जनप्रतिनिधि निर्वाचित भएर वडामा अथवा चाहिँ स्थानीय तहमा आउँदै गर्दा उहाँहरूले हिजो सोचे जस्तो गरेर त्यहाँभित्रको अवस्था देखिएको देखिएन। यिनै विविध विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामी उपस्थित भइसकेका छौँ शुद्धोधन गाँउपालीका वडा नम्बर 6 मा, जसमा हामीसँग कुराकानी गर्नका लागि यति बेला हामीसँग हुनुहुन्छ शुद्धोधन गाँउपालीका वडा नम्बर 6 रूपन्देहीका वडा अध्यक्ष उपेन्द्र शाहनी। उपेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर,
2 वर्ष पुरा हुनै हुनै लागेछ होइन, के छ हाम्रो अनुभवले के भन्छ?
हजुर।
हामी हिजोका ती जनतासँग दिएका ती आश्वासनहरू पुरा गर्ने दिशामा छौँ कि छैनौँ?
हामी लगभग लगभग पुरा गर्ने दिशामै छौँ। अलिकति यो केन्द्रीय सरकार र सङ्घीय प्रदेश सरकारको स्थिरता नभएको हुनाले अलिकति चाहिँ गाह्रो भइरहेछ। जनताका दुई चारवटा मागहरू जुन हामी दौडधुप गरेर मेहनत गरेर अब आशावादी थियौँ, अब बिस्तारै आउने बेला हुन लाग्दा लाग्दै सरकार ढलिरहेको अवस्था छ। त्यहाँ नयाँ जनप्रतिनिधि आएको अवस्था छ। उहाँहरूलाई फेरि अब ग्राउन्ड लेभलबाटै सबै कुरा सम्झाउनु बुझाउनु र माग्नुपर्ने कुरा स्थिति आइरहेको हुनाले अलिकति यो बजेटको विषयमा चाहिँ अलि अप्ठ्यारो भएको अवस्था छ। र देश अहिले एकदमै क्राइसिसले गर्दा अब हाम्रो अहिले शुद्धोधनकै जति पनि बजेट आयो त्यो बजेटमा 23% कटौती भएर आएको अवस्था छ। अब हामीलाई रेडबुक बनाउनलाई सरकारले आदेश दिने, जानकारी दिने, ल यति बजेट भनेर हामी रेडबुक पनि बनाउने, हाम्रो आन्तरिक आम्दानीका लगायतका कुराहरूलाई पनि हामी हालेर अलिकति जनतालाई सहज होस् भन्ने सोचले हामीले रेडबुक त तयार गरियो। तर अब 23% बजेट घट्नु भनेको सानो रकम होइन, ठुलो रकम भइरहेछ। र अन्य साथीभाइ र अन्य भनसुन गर्ने ठाउँबाट भनसुन गरेर ल्याउन खोजेको बजेटहरू पनि अहिले धेरै नै कटौती भएको अवस्था छ। त्यसले गर्दा र विकास निर्माणको कुरा भन्ने हो भने अहिले निकै राम्रो नै छ। हाम्रो यहाँ बाटोघाटोको, शिक्षामा, स्वास्थ्यमा हामी धेरै बल गरिरहेको अवस्था छ। योभन्दा पहिला हुन नसकेको कामहरूलाई अगाडि बढाउने प्रयासमै छौँ र सुरुवाती अवस्थामा छ। अब 6 नम्बरकै विषयमा भन्ने हो भने यत्रो म आएको पनि 2 वर्ष लगभग लगभग हुन लाग्यो र योभन्दा 5 वर्ष अगाडि स्वास्थ्य कार्यालय, वार्ड कार्यालय आफ्नो आफ्नो वार्डमा नहुँदा जनताले जुन पीडा बुझिरहेको थियो त्यो पीडा अहिले चाहिँ वार्ड कार्यालय अब टेन्डर प्रक्रियामा छ। अहिले एकदम आर्थिक मन्दीले गर्दा विकास निर्माणका कामहरू गर्न पनि अप्ठ्यारो छ। बजेट क्यान्सल हुनको साथसाथ अहिले आर्थिक मन्दीले गर्दा कतिपय उपभोक्तालाई जिम्मा लगाइएछ। अब उपभोक्ता चारैतिर दौडधुप गर्दा अब कुनै व्यापारी, कुनै दोकानवालाले समय दिन नसक्दाखेरि कति योजनाहरू रोकेको अवस्था छ। गाउँपालिकाले टेन्डर गर्दै गर्दा ठेकदारहरूसँग नै त्यो अभाव हुँदाखेरि ठेकदारहरू पनि टेन्डर हाल्न नसक्ने अवस्था हुँदा हामी रिटेन्डर गरी गरी काम गर्नुपर्ने अवस्था छ। र सम्भव भएसम्म अब अहिले 6 नम्बरको कुरा गर्ने हो भने स्पेसली ध्यान प्राथमिकतामा शिक्षा, स्वास्थ्य, त्यसपछि कृषि, यही तिनवटा विषयवस्तुलाई जोडेर हामी एकदमै हाम्रो नारा पनि थियो र हामी प्रयास पनि गरिरहेछौँ।
भनेको 2 वर्ष अगाडि जुन नारा लगाएर जनताको मत लिनुभयो, जित्नुभयो, ती नाराहरूलाई कार्यान्वयन गर्ने दिशामा चाहिँ शुद्धोधन गाँउपालीका वडा नम्बर 6 केन्द्रित छ, तपाईँ केन्द्रित हुनुहुन्छ होइन?
एकदमै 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 हजुर।
अपेक्षा अनुसार काम गर्न सकिए जस्तो अनुभूति हुन्छ?
नै काम अपेक्षा अनुसार गर्नलाई अलिक कठिनाइ चाहिँ छ, तर काम चाहिँ भइरहेछ, काम हुन्छ पनि।
जनताकै कामका लागि बिहानदेखि रातिसम्म कसिनु भएको छ।
हो, हामी धेरै ठाउँमा अहिले सफल भएको अवस्था छ। अब शुद्धोधनमा भन्ने हो भने हामी हाम्रो नेपाल सरकारको गृहमन्त्री बालकृष्ण खाँडज्यू हुँदै गर्दा हामी डेलिगेसन गएर 5-7 जनाको टोली गाउँपालिका अध्यक्षज्यूदेखि लगायत प्रवक्ता र सम्पूर्ण वडा अध्यक्षहरू गएर हामी जुन अहिले इलाका प्रशासन पाएका छौँ, योभन्दा पहिला हामीलाई निकै दुःख हुन्थ्यो, जनतालाई सेवा दिन अलिक कठिनाइ हुन्थ्यो। अब यहाँबाट केही कुरा आउँदा, केही जानकारी हुँदा हामी भागेर दौडेर भैरवा जान पर्ने र जान नसक्ने अवस्था पनि हुन्थ्यो।
भैरवा जानुपर्ने, बुटवल जानुपर्ने।
भैरवा जाँदा वार्ड कार्यालयमा अप्ठ्यारो हुने र अहिले चाहिँ अलि सहज भएछ। हामी पालिका, वार्ड र इलाका मुख्य कार्यालयहरू यी नै हुन् र हामी यही सेरोफेरोमा हुँदा निकै सहज चाहिँ भएको अवस्था छ र त्यसमा हामी अहिले सफल पनि छौँ। सहज भएछ, जनताले त्यो कुरालाई अनुभूति गरिरहेछ। यो एउटा नयाँ नै काम भएछ। यो जति पनि इलाका प्रशासन जति पनि एरियामा भएको छ यहाँ धेरै सहज भएछ। अब विडम्बना नै भन्नुपर्छ, हामीले गरेको सिफारिस हामी मेल माध्यमबाट सिडिओ कार्यालय, मालपोत कार्यालयमा पठाउँदा त्यहाँ कर्मचारी साथीहरूले एक्सेप्ट नगरिदिरहेको अवस्था छ। यसलाई विडम्बना नै भन्छौँ हामी। अब हामीले हस्ताक्षर गरेर सिम्पलिङ दिएका छौँ, नेटमा हाम्रो सबै कुरा छ, हाम्रो हस्ताक्षर त्यहाँ नेटमा पनि छ। अनि त्यति हुँदा हुँदै हामीले मेल पठाउँदाखेरि किन स्वीकार नगरिदिने? यो विषयमा चाहिँ मेरो एकदम जोड आपत्ति छ। जनतालाई त्यहाँनिर हामी अलिकति सेवा दिन नसकिरहेको अवस्था छ।
दुःख दिने काम चाहिँ भएको छ,
र दोस्रो कुरा अब यो एकदमै र अहिले यो भिडियो माध्यमबाटै म विभिन्न निकायको ध्यान पनि आकर्षण गराउन चाहेँ र स्पेसली रूपन्देही जिल्ला समन्वयका सभापतिज्यूलाई यो कुरा म अनुरोध गर्न चाहेँ र आशावादी पनि छु।
कुरा चाहिँ आएको थियो होइन।
र यो रूपन्देहीमा 155वटा वार्ड हुँदै गर्दा 155 जना वार्ड अध्यक्षज्यूहरू हुँदै गर्दा म एउटा के मात्रै अनुरोध र सल्लाह सुझाव दिन चाहेँ, हामी वार्ड अध्यक्षहरू अन्य त्योभन्दा तल्लो स्तरका जनप्रतिनिधिहरू सदस्यज्यूहरू खोलेरै भन्नुपर्दा सदस्यज्यूहरूको हकमा केही हुन नसके नि कमसेकम वडा अध्यक्षहरू प्रत्यक्ष जनतालाई 24 घन्टा आवश्यक परिरहने हुँदा कुनै पनि कार्यालयमा कुनै पनि निकायमा जाँदै गर्दा अब यो हाम्रो लागि पनि भन्न खोजेको होइन, यो जनतालाई सहज होस् र जनताको सुविधा बढोस्, जनतालाई नै सहयोग पुगोस् भन्ने उद्देश्यले पनि यो कुरा मैले राख्दैछु यहाँहरू समक्ष। यो कुनै पनि कार्यालयमा जाँदै गर्दा कमसेकम वार्ड अध्यक्ष सधैँ हामी हाम्रो कामले लिएर जाँदैनौँ, हामी जनताकै काम लिएर जाने हो र जनताको काम लिएर जाँदा पनि त्यहाँ पालो कुर्ने अवस्था हुन्छ भने हामी त्यहाँ पालो कुर्नलाई पनि हामीलाई समस्या होइन, हामी लाइन पनि बस्छौँ, योभन्दा पहिला पनि बसियो र हुनसक्छ अबको यो कार्यकाल भ्याइसकेपछि हामी नदोहोरिएला अथवा आफ्नै कारणले हामी चुनाव नलडिएला र पनि हामी बस्नलाई रेडी छौँ।
पनि बस्नु
तर यो कार्यकाल यो समय हाम्रो लागि अमूल्य छ। त्यस अर्थमा सबै कार्यालयहरूको ध्यान आकर्षण के होस् भने कमसेकम वडा अध्यक्षज्यूहरू जाँदै गर्दा कमसेकम त्यो सहजीकरण हामी जनताकै काम लिएर जाँदै गर्दा प्राथमिकतामा राखिदिने हो भने हामी त्यहाँबाट समय छिटो काम भ्याएर हामी आफ्नो कार्यालयमा जान सक्थ्यौँ।
हो गरिदिनुहोस्
अब एकजना मान्छेको मालपोतको काम लिएर जाँदै गर्दा नजाँदाखेरि गइदिनु भएन र दुःख पनि छ। कतिपय कुरा जनताहरूले नि नबुझेको अवस्था छ र कतिपय कर्मचारी साथीहरूले बुझाउन नि नसकेको अवस्था छ। त्यस अर्थमा यो यदि रूपन्देहीमा भइदिने हो भने मलाई लाग्छ यो नेपालका अरू 74-75 जिल्लाले सिक्ने एउटा पाठ हुन्थ्यो र यो एकदमै राम्रो सन्देश पनि जान्थ्यो।
हो, पाठ हुन्थ्यो।
यो रूपन्देहीबाटै सुरुवात भइदिए म एकदमै खुसी हुन्थेँ भन्ने मेरो आफ्नो बुझाइ पनि छ।
जनताका लागि चाहिने काम हामीले चाहिँ गरेका छौँ, तर विभिन्न कारणले गर्दा केही ठाउँमा जनताले दुःख पाउनु परेको छ। त्यो अनुभूति चाहिँ वडा अध्यक्ष सिङ्गो टिमलाई चाहिँ छ होइन।
परेछ एकदमै एकदमै
हिजो आउँदै गर्दा धेरै अपेक्षा थिए, त्यहाँभित्र गए पछाडि त सबै मेरो हातमा हुन्छ, मैले गर्न सक्छु भन्ने एउटा चाहिँ तपाईँको चाहिँ मानसिकताले चुनाव लडियो। तर यहाँ आउँदै गर्दा त आर्थिक हिसाब सबै कुराहरू त आर्थिक विषयसँग जोडिँदो रहेछ, भने जति पैसा चाहिँ नआउँदो रहेछ। त्यसले गर्दाखेरि काम भएका, काम गर्न दुःख भएका, भने जति योजनाहरू पार्न नसकिएका, काम गर्न नसकिएका ती खालका अनुभूति पनि पक्कै छन्। के छ अवस्था?
एकदम एकदमै छ। यो जनताको डिमान्ड पनि अत्याधिक छ र त्यसको साथसाथमा शिक्षाकै अभाव भन्नुपर्छ। शिक्षाको अभावमा हाम्रो समुदायमा भएको अमूल्य सम्पत्तिहरूको मूल्याङ्कन पनि नरहेको अवस्था छ, जसले ठुलो सुविधा दिन्छ। अस्ति भर्खर आर्थिक शुद्धोधन गाँउपालिका आर्थिक समितिको सदस्य पनि हो म। अध्यक्षज्यू कारणवश आउन नसक्दा एउटा तालिममा म मेरो अध्यक्षतामा त्यहाँ समापन भयो, त्यहाँ कुरा पनि उठ्यो। अब जनताको अहिलेको बुझाइ के छ भने शुद्धोधन गाउँपालिकाले प्रत्येक वर्ष सबै वार्डमा 10वटा 12वटासम्मको रेसियोमा सिँचाइ मोटर दिइरहेछ। एउटा किसानको लागि नै भन्नुपर्दा सिँचाइकै कुरा गर्ने हो भने र अब 10वटा एउटा वार्डमा जाँदै गर्दा कतिजनालाई पुग्ने र प्रत्येक वर्ष निरन्तरता दिँदा पनि नसक्ने र हाम्रै वार्डमा भएको एउटै वार्डमा 4वटा 5वटा भैलुभुज बोरिङ भएको त्यसको महत्त्व किसानले र जनताले नबुझेको अवस्था छ।
नबुझ्ने
त्यो बुझिदिने हो भने हामी 50% अनुदानमा दिन्छौँ। 50,000को मोटर किने पनि 25,000 किसानले पाउने हो र त्यो 25,000को मोटर 25,000को सहयोग लिएर गएर भोलि गएर वर्षभरिमा 50,000को डिजल हालेर अथवा विद्युत खर्च गरेर र त्यो विद्युत र त्यो डिजल अन्य ठाउँमा युज हुन पाए अझ सहयोग पनि हुन्थ्यो। अब भैलो भुज बोरिङ यति सस्तो छ, हामी खडेरी परेको बेलामा हामीले निःशुल्क पनि गरिदिने व्यवस्था गरिरहेछौँ, विद्युत तिर्दिने व्यवस्था गरिरहेछौँ। भैलो भुजले पनि अहिले आफ्नो सम्पूर्ण परियोजनालाई नेपाल सरकारलाई हस्तान्तरण गरेको अवस्था छ र त्यो हुँदाखेरि त्यसमा पनि सरकारको ध्यान एकदमै आकर्षण छ। अब नयाँ सञ्चालन गर्नलाई अहिले तपाईँको करोडले पनि भेट्ने अवस्था छैन। त्यसले गर्दा भएको सम्पत्तिलाई जोगाउन पर्छ भन्ने यसमा एकदमै ध्यान आकर्षण छ। तर यो कुरालाई जनताले बुझ्दिन सकिराख्नु भएको छैन। मोटरलाई सजिलो मान्नुभयो, सिधै ल्याएर मेरो खेतमा राखिदिने भन्ने खालको है।
जोडे भयो, जथर चलाए पनि भयो, कसैको अनुमति लिन पनि परेन भन्ने मानसिकताले जित्या छ।
हो
सबैलाई हुन्छ भन्ने मानसिकता चाहिँ अलिक कम भयो जनतामा पनि। भने जति बुझ्न सकेनन् जनताले अथवा बुझाउन सकिएन, त्यो पनि कारक बनेको छ होइन।
हो, एकदम त्यो एउटा अवस्था रहिरहेको अवस्था छ।
हजुर, यो 2 वर्षमा हामीले तपाईँको चाहिँ देखिने गरी त्यस्ता खालका कामको सुरुवात गऱ्यौँ वडा नम्बर 6 मा, जो चाहिँ जनताले प्रत्यक्ष हरेक जनताले महसुस गर्न सक्ने
अब अहिले 6 नम्बरको विषयमा कुरा गर्ने हो भने 6 नम्बरमै पनि 4-5 थरीका जनता हुनुहुन्छ। उहाँहरूलाई त्यो खालको अब युवाको कुरा गर्ने हो भने युवाहरूलाई खेलकुदमा बढी इन्ट्रेस्ट छ, त्यतातिर हामीले एकदमै बल गरिरहेको अवस्था छ। र अन्य विद्यार्थीको कुरा गर्ने हो भने शिक्षामा उहाँहरूलाई एकदमै ध्यान आकर्षण छ र त्यसमा हामीले गरेको पनि छौँ।
लगानी गर्नुभएको छ,
र किसानलाई भन्ने हो भने कृषकहरूको लागि पनि हामी धेरै योजनाहरू धेरै अनुदानमा कति सहयोग गर्न सकिन्छ, नयाँ बाली र यसको साथसाथमा बेमौसमी बालीलाई पनि धेरै प्रमोट गरिरहेको अवस्था छ। अब अहिले चैत महिना सिद्धिसकेपछि गहुँ काटिसकेपछि हाम्रो जग्गा यो असारसम्म अब खेर जाने हो।
बाजेर हुन्छ
त्यसमा हामी मकैलाई अनुदान दिएर, तालिम दिएर, सल्लाह दिएर मकै खेती गर्न सक्ने हो भने त्यो गहुँभन्दा नै राम्रो उत्पादन दिने हो। धान गहुँको 6-6 महिनाको छ पिरियड, मकैको जम्मा 80 दिनको छ। तर त्यो कुरा जनताले नबुझेको अवस्था छ। र यो पनि बुझाउन चाहे जतिजनाले सुन्नुहुन्छ उहाँहरूले सहज रूपमा हिसाब गर्ने हो भने एक कट्ठा जग्गामा गहुँ 60 देखि 70 किलोको अनुपातमा योभन्दा पहिलाको उत्पादन थियो। यो वर्ष मौसम अनुकूल थियो, राम्रो भयो, अहिले 80, 90, 100, 110 सम्म भयो। र त्यसको आम्दानीसँगै हामीलाई प्रत्यक्ष सरोकार राख्नुपर्छ। अब त्यसको आम्दानी अहिले एक कुइन्टलैको रेसियोमा छ भने 4200 को कुरा हो। तर विभिन्न कम्पनीहरूको दावा मकैमा अहिले 2 कुइन्टलदेखि 4 कुइन्टलसम्मको रेसियो छ सरदर एक कट्ठामा।
एक कट्ठामा।
सरदर हामी यहीँको लोकल बिउ 400, 500, 1000 लगाएर किन्नुभन्दा पनि हामी 100-150 को बिउ ल्याएर यदि राम्रोसँग गर्ने हो भने 1.5देखि 2 कुइन्टलको अनुपातमा मकै उत्पादन हुन्छ। र अहिले खेत बाँझो भइरहेको बेलामा यो 3 महिनाको अन्तरालमा यो गर्न सक्ने हो भने एक कट्ठामा कमसेकम 6.5 देखि 7,500 को आम्दानी हुन्छ, जुन कि गहुँमा 6 महिनामा गरेर 2,000-2,500 को आम्दानी देखेको अवस्था छ। 4,4200 को टोटल आम्दानी, त्यसमा खर्च 50% छ, मकैमा एकदम सस्तो छ। यस्तो कुरामा अब किसानहरूलाई जानकारी नै गराउनु पर्नेछ, जनचेतना नै फैलाउनु पर्नेछ। विभिन्न तालिमहरू पनि हामी दिइरहेछौँ।
यो हुँदै गर्दा भौतिक विकास र सामाजिक विकास एकदमै महत्त्वपूर्ण हुन्छ भनिन्छ। तपाईँको चाहिँ सामाजिक विकास नभएसम्म तपाईँले भौतिक विकास गर्नुभयो भने पनि प्रयोगमा आउँदैन भनेर भनिन्छ होइन। अब एरियाको हिसाबले पनि पहिला तपाईँको भौतिक विकास माग हो होइन, तपाईँको चाहिँ के अरे सामाजिक विकास तपाईँको चाहिँ बुझाइदिनु पर्ने अवस्था चाहिँ देखिया छ।
हो।
त्यसको लागि वडा कार्यालयले सामाजिक र भौतिक विकासलाई कसरी चाहिँ व्यवस्थापन गरेको छ?
अब सामाजिक विकासको लागि मुख्य स्रोत भनेको अब स्कुल नै हो। अब अहिले जहाँ पनि हेर्ने हो भने लगभग 8 कक्षा प्लसमा पढ्ने विद्यार्थीले नै घर चलाइरहेको अवस्था छ। आमा बुवा अशिक्षित हुनुभयो, उहाँहरूको मुख्य पेसा नै कृषि भयो, दिनरात खेतीपातीमै उहाँहरूको ध्यान आकर्षण छ। र स्कुलको लागि हामी अहिले एकदमै लागेको छौँ। सर्वदलीय साथीहरूलाई नै बोलाएर सरसल्लाह गर्ने र आएको सरसल्लाहलाई पालिका स्तरमा कार्यपालिकामा पनि लगेर के के त्यसमा गाउँपालिकाबाट गर्नुपर्ने, वडाबाट गर्नुपर्ने त्यो सारा पहलमा हामी अहिले लाग्छौँ। नयाँ शैक्षिक सत्र सुरुवात भएको अवस्था छ र अभिभावकज्यूहरूलाई नै सहज होस्, सहयोग होस् र उहाँहरूले पनि यो कुरालाई बुझ्न सकुन् भन्ने उद्देश्यले हामी धेरै कार्यक्रमहरू राखेछौँ अभिभावकसँग, विद्यार्थीसँग, र यो विषयमा पनि हामी बृहत छलफल गरिरहेछौँ, कार्यक्रमहरू गरिरहेछौँ, उहाँहरूलाई सम्झाइरहेछौँ।
सुरु भएको छ।
कतिपय जिम्मेवारी अभिभावकको हुन्छ र उहाँहरूले पनि आफ्नो जिम्मेवारी पुरा गर्नलाई हामीबाट के सरसल्लाह सुझाव दिन सकिन्छ दिने प्रयास हामी गरिरहेछौँ।
हजुर, भनेको हामीले यो 2 वर्षको अवधिमा अपेक्षाकृत जनताले आशा गरे अनुसार सेवाका कुरा, विकासका कुराहरूलाई जोड्न सकेका छौँ भन्न चाहिँ सकिन्छ होइन उपेन्द्र सर?
एकदमै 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 सकिएको अवस्था छ।
अझै 3 वर्ष बाँकी छ। हिजो हामीले नारा लगाएका कुरा, जनतालाई आश्वासन दिएका कुराहरू अबको 3 वर्षमा पुरा गर्ने अवस्था चाहिँ छ कि छैन? के छ अवस्था?
एकदमै धेरैजसो कुरा त अब यही नै आयो। हामी धेरैजसो अब कार्यालयमा, अब वडा कार्यालयको समय छोडेर अन्य व्यक्तिगत कामले, जनताकै कामले हिँडिराख्दा पनि अलिकति अप्ठ्यारोपन चाहिँ भइरहेको अवस्था छ। अब योजनाहरू, वार्डका सम्पूर्ण योजनाहरू समयमा यसलाई सम्पन्न गरेर हामी कमसेकम बजेट बाँडफाँड सङ्घीय सरकारले गर्दै गर्दा त्यो बेलामा ठाउँ ठाउँमा सम्पूर्ण मन्त्रालयहरूमा दौडिन सक्ने हो भने अझ अलिकति सहयोग पुग्थ्यो भन्ने बुझाइ छ। तर यहाँ कतिपय कामहरू अब बाली नाली खेतीपाती धेरै कुराहरू छ। अब अहिले नै भन्ने हो भने 6 नम्बरको धेरैजसो किसानलाई सहयोग होस् भनेर पैनी र कृषि बाटो, कृषि मिटर तारपोल दौडाउन उद्देश्यले कृषि बाटोमै बढी बल गरेको भएर कृषि सडकलाई हामी सम्पूर्ण बजेट त्यसमा राखेको हुँदा हामी अलिकति अहिले पछाडि परेछौँ।
कृषि सडकलाई
अब बल्ल काम गर्ने बेला भएको छ। अब एक महिनाभित्रमा सम्पूर्ण काम सम्पन्न गर्न सक्ने हो भने हामी माथिल्लो स्तरमा पनि दौडधुप गर्न सकिन्छ र अझ थप ऊर्जा ल्याउन सकिन्थ्यो। र यसको साथसाथमा अब चुनौती पनि भन्न पर्छ र सहज पनि छ, विकासलाई सहयोग पनि पुगिरहेको अवस्था छ। अन्य वार्डमा हाम्रै शुद्धोधन गाउँपालिकामा 4 नम्बर 5 नम्बरमा नरहेको अवस्था छ। त्यसको आम्दानी जान त प्रत्यक्ष गाउँपालिकाबाट गइरहेको अवस्था छ, तर त्यसमा पनि प्रत्यक्ष आम्दानी अन्य वार्डलाई छ जुन वार्डमा खोला छ र चुनौती पनि छ। अब आम्दानीको साथसाथमा अब तटबन्ध लगायतको कुरामा एकदमै बल गर्नुपर्ने अवस्था छ। गाउँै र जङ्गलै बाढीका समस्याहरू छन् र त्यसमा पनि हामी अब धेरै निकायहरू छन्, सिँचाइ मन्त्रालय, तटबन्ध कार्यालय, ती सब ठाउँमा हामी समय दिन पाउँदा हामी जनतालाई अझ ऊर्जा दिन सकिन्थ्यो भन्ने मेरो बुझाइ छ।
बाढीका समस्याहरू, कटानका समस्याहरू छन्,
हुन त म निर्वाचित भएर आइसकेपछि मेरो आफ्नो 6 नम्बर वार्डको सिमानामा म चुनाव लड्नभन्दा 4-6 महिना अगाडिदेखि नै म एकदमै खनिएर दौडधुप गरेर म आफ्नो कार्यकाल म र त्यसको 6 महिना अगाडिभन्दा कमसेकम 1.25 करोडको तटबन्ध म लगाउन सफल भएछु। प्रत्येक वर्ष तटबन्धको काम भइरहेछ जुन सम्पूर्ण 6 नम्बरको जनताले महसुस गर्नुहुन्न। जुन एरियामा जुन टोलमा खोला छ त्यसको प्रभाव छ, त्यही ठाउँमा नै त्यो महसुस गरिराख्नुभएको छ।
त्यसको प्रभाव छ
त्यसले गर्दा हामी त्यता पनि समय दिइरहेको अवस्था छ र जनताको माग र अपेक्षालाई हामी सधैँ नै तत्पर भएर हामी काम पनि गर्नेछौँ र पुरा पनि गर्नेछौँ। हामी ठाउँ ठाउँमा घर घरमा अहिले गएर पनि कार्यक्रम गऱ्यौँ। बिचमा प्रत्येक टोलमा गएर हामी जनताको मागहरू के के छ सारा कुरा टिपोट गरेर आएको अवस्था छ। नयाँ बजेट सिलिङ बनाउने बेलामा हामी त्यही नै हेरेर टोलसँग नै एक खालको माग आउँछ र त्यो दुइटैलाई राखेर अति आवश्यक र हामीले गर्न सक्ने के के भनेर प्राथमिकताको आधारमा हामी अगाडि बढ्छौँ भन्ने पनि यहाँहरूलाई जानकारी गराउन चाहेँ।
भनेको तपाईँको त निराश भइहाल्नुपर्ने अवस्था चाहिँ सिर्जना भइसकेका छैन होइन?
छैन, छैन,
हामी आशावादी नै छौँ, गर्न सकिन्छ भन्ने गरी चाहिँ हामी लागेका छौँ होइन?
एकदमै एकदमै सकिन्छ।
फेरि पनि तपाईँको उपल्लो तपाईँको वडाको तुलनामा दक्षिणी 6 र 7 को कुरा गर्ने हो भने अलि विशिष्ट खालका कार्यक्रमहरू, विशेष खालका योजनाहरू ल्याउनु पर्ने चाहिँ चुनौती, आवश्यकता पनि छ। त्यसलाई कसरी व्यवस्थापन गर्नुभएको छ, मनन कति गर्नुभएको छ?
त्यसलाई एकदमै साथीहरूको सरसल्लाह पनि लिएर र आफ्नो विवेक पुगेको ठाउँमा पनि अब 6 र 7 नम्बरकै कुरा गर्ने हो भने जनतालाई प्रत्यक्ष प्रभाव र असर परोस् भन्ने उद्देश्यले एम्बुलेन्सकै कुरा गर्ने हो भने त्यो पनि अति आवश्यक सेवा हो र एम्बुलेन्सकै लागि म 6 नम्बर 7 नम्बरका सम्पूर्ण सर्वदलीय साथीहरूलाई बोलाएर उहाँहरूसँग सल्लाह गरेँ। 182-83 रुपियाँ लिटर डिजल हुँदाखेरि रेट कोड गरेको अवस्था, अहिले डिजल लगभग 57-58मा पुगेको अवस्था छ र सबै साथीहरूलाई बोलाएर रेट तल अलिकति गर्ने हो कि एम्बुलेन्स नाफामूलक संस्था होइन, सेवामूलक हो र स्पेसली त्यो पनि 6 र 7 नम्बरद्वारा सञ्चालित हो भने 6 र 7 नम्बरको जनताले पाउनुपर्छ भन्ने उद्देश्यले हामी डेलिभरी केसलाई र ज्यानै जाने गरी त्यस्तो खालको आपतकालीन दुर्घटनालाई र अति अशक्त गरिब परिवारलाई र अन्य सम्पूर्णलाई लागू हुने गरी हामी रेट पनि अलिकति तल पारेर त्यसरी पनि हामी काम गर्ने गरिरहेको अवस्था छ अहिले र हामी निर्णय पनि गरिसकेका छौँ।
होइन, उपेन्द्र सरलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद छ। यो 2 वर्षको कार्यकालमा पक्कै पक्कै पनि जनताका काम भएका छन्।
हुन्छ,
अब 3 वर्ष बाँकी छ, यसमा पनि बाँकी रहेका ती कामहरूलाई सम्बोधन गरेर जानुहुनेछ। हामी एकदमै धेरै आशावादी छौँ।
हस् हस्, धन्यवाद सम्पूर्णलाई।
सरलाई धेरै धेरै धन्यवाद छ। धेरै धेरै धन्यवाद छ। आज हामीले कार्यक्रम साझा सरोकारमा रहेर शुद्धोधन गाउँपालिका वडा नम्बर 6 को 2 वर्षको अवधिमा जनप्रतिनिधि जनताका लागि गरेका कामका विषयमा कुराकानी गरेका छौँ। आज हामीसँग हुनुहुन्थ्यो शुद्धोधन गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष उपेन्द्र शाहनी। उहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद। मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा म कार्यक्रम सञ्चालक प्रकाश गौतम बिदा हुन्छु। नमस्कार।